उत्पत्ति 24 अध्यायको 1 पददेखि 27 सम्म पढिदिनुहोस् न कसैले।
हुन्छ, उत्पत्ति 24 को 1 देखि 27। अब्राहम धेरै खाएर बुढा भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमले आफ्नो घरका सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने, तेरो हात मेरो तिघ्रा मुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरा छोरा इसहाकको लागि एउटी पत्नी ल्याउनु। तब त्यस नोकरले अब्राहमलाई भने, यदि त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउन इच्छा गरिन भने त के मैले तपाईँका छोरालाई जुन देशबाट तपाईँ आउनुभयो त्यही नै लैजाने? अब्राहमले त्यसलाई भने, तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु। मलाई मेरा पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनुहुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले शपथ हाली मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्ना दूत तेरो अघि अघि पठाउनुहुनेछ र तैँले मेरो छोराको लागि त्यहाँबाट एउटी पत्नी ल्याउन सक। त्यो केटी तेरो पछि आउन इच्छा गरिन भने तँलाई मेरो यो शपथ लाग्ने छैन, केवल तैँले मेरो छोरालाई चाहिँ त्यहाँ फर्काएर नलैजानु। तब त्यस नोकरले आफ्ना मालिक अब्राहमको तिघ्रा मुनि हात राखिकन यस विषयमा तिनीसित शपथ खायो। त्यसपछि त्यो नोकर आफ्नो मालिकका 10वटा ऊँट र सबै किसिमका असल असल सौगात लिएर बिदा भयो र अराम नाहारैमतिर लागेर नाहोरको सहरमा गयो। साँझ पख स्त्रीहरू पानी भर्ने बेलामा सहरका बाहिरपट्टि पानीको इनारको नजिकै त्यसले ऊँटहरूलाई राख्यो। अनि त्यसले मनमा नै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनेर उभिरहेको छु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भनुला र जसले मलाई खानुहोस् म तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छिन्, तिनलाई नै तपाईँले आफ्ना दास इसहाकको निम्ति रोज्नु भएको होस्। तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। त्यसले यो भनिसकेको पनि थिएन, अब्राहमका भाइ नाहोरकी पत्नी मिल्काको छोरो बतुएलकी छोरी रेबेका काँधमा गाग्रो राखेर आइन्। कन्या अत्यन्त सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओर्लेर तिनले गाग्रोमा पानी भरिन् र उक्लेर आइन्। तब त्यो नोकर तिनलाई भेट गर्न दगुर्यो र भन्यो, कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ। तिनले हजुर खानुहोस् भनेर तुरुन्तै गाग्रो झारिदिइन् र आफ्नो हातमा गाग्रो राखेर त्यसलाई पानी खुवाइदिइन्। त्यसलाई खान दिइसकेपछि तिनले भनिन्, तपाईँका ऊँटहरूका निम्ति पनि तिनीहरूले पी नसकुन्जेल म पानी उगाएर दिनेछु। तब तिनले झट्टै आफ्नो गाग्रोको पानी डुँडमा खन्याएर फेरि पानी उगाउन इनारतिर कुदेर गइन् र तिनले सबै ऊँटहरूका निम्ति पनि पानी उघाइदिइन्। त्यो मानिस चाहिँ परमप्रभुले आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भनी थाहा पाउनलाई चुप लागि ढिट लाएर तिनलाई हेरिरह्यो। ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 6 ग्राम तौलका सुनको एउटा नत्थ र 100 ग्राम जति तौलका सुनका बालाहरू झिकेर भन्यो, तिमी कसकी छोरी हौ? के तिम्रा बाबुको घरमा मलाई डेरा गर्नलाई बस्ने ठाउँ छ? तिनले त्यसलाई भनिन्, म नाहोरबाट मिल्काले जन्माएका बतुएलकी छोरी हुँ। तिनले त्यसलाई अझै भनिन्, हामीसँग दाना र पराल प्रशस्त छन्, डेरा गर्नलाई कोठा पनि छन्। तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई धन्यवाद गरेर भन्यो, परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर धन्यका हुनुहुन्छ, जसले मेरा मालिकप्रतिको दया र विश्वस्तता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा डोर्याएर मेरा मालिकका कुटुम्बको घरमा ल्याइदिनु भएको छ।
आमेन। धेरै धन्यवाद नानी, राम्रोसँग स्पष्टसँग पढिदिनु भयो।
हाम्रो जीवनमा धेरै प्रकारका निर्णयहरू हामीले गर्नुपर्छ, तर तीमध्येमा पनि यो 5 प्रकारका निर्णयहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर भन्छन्। हामीहरूको परमेश्वरसँगको सम्बन्धको बारेमा गर्ने निर्णय एकदमै महत्त्वपूर्ण छ, किनकि परमेश्वरको बारेमा जे निर्णय गरिन्छ त्यो केवल यस संसारको हाम्रो क्षणिक जीवनलाई मात्र होइन, हामीहरूको अनन्तको गन्तव्यलाई असर पार्छ। पढाइको बारेमा हामी निर्णय गर्छौँ, भविष्यमा मैले के विषयमा पढ्ने हो। हामीले पेसाको बारेमा निर्णय गर्छौँ, कस्तो खालको पेसा मैले अपनाउने हो। परिवारको बारेमा निर्णय गर्छौँ, हामीले कस्तो खालको परिवार बसाल्ने हो भविष्यमा। र पैसाको बारेमा पनि, पैसा कसरी खर्च गर्ने, पैसा कसरी जम्मा गर्ने भन्ने बारेमा। तर एउटा महत्त्वपूर्ण निर्णयमध्ये एउटा निर्णय चाहिँ परमेश्वरको बारेमा निर्णयको साथमा परिवारप्रतिको निर्णय चाहिँ एकदमै महत्त्वपूर्ण छ। यस्तो खालको निर्णय हो, तपाईँले एकचोटि निर्णय गरेपछि अब यो त मलाई चित्त बुझेन भनेर फेरि फर्किने चाहिँ यहाँ उपाय छैन। यो केवल क्षणिक समयलाई मात्र असर पार्ने निर्णय होइन, तपाईँको जीवनभरिलाई असर पार्ने निर्णय हो। तपाईँको पढाइ फेर्न मिल्छ, तपाईँको पेसा फेर्न मिल्छ, तपाईँको पैसा गुम्यो भने कमाउन मिल्छ, तर परिवारको बारेमा एकपल्ट तपाईँ निर्णय गरेपछि जीवनमा फेरि त्यसलाई बदल्न मिल्दैन। त्यस अर्थमा पनि यो एउटा एकदमै महत्त्वपूर्ण निर्णय भएको कारणले गर्दाखेरि अनि यो समयमा यहाँको बिचमा मैले यो वचन लिएर आएको छु, जीवन साथी कसरी रोज्ने भन्ने बारेमा। हुन त यो पेन्डेमिकको समयमा कतिलाई वाक्क लागिसक्यो होला कोभिडको बारेमा के अरे वचन सुन्दा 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 सुन्दा, तर यो एउटा व्यवहारिक पनि विषय भएको कारणले गर्दाखेरि तपाईँको बिचमा ल्याएको विषय चाहिँ परमेश्वरले छुट्याउनु भएको अथवा परमेश्वरले छान्नु भएको जीवन साथी हामीले कसरी चिन्ने। यसमा 6वटा सिद्धान्त छ। अहिले भर्खर परेको खण्डमा हेर्ने भनेदेखिलाई 6वटा सिद्धान्तलाई तपाईँले याद गर्नुहोस्। तपाईँहरूले म पछि दिपक भाइलाई पावर पोइन्ट पठाइदिन्छु, नलेखेको राम्रो, प्रायः बुझ्ने कोसिस गर्नुहोस्। अहिले लेखेर तपाईँले बुझ्नु भएन भने फेरि तपाईँको स्क्रिनसट गर्ने अप्सन छ भने त्यो गर्नुभयो भने हुन्छ। धेरै धेरै पावर पोइन्ट छैन, तर बुझ्ने कोसिस गर्नुहोस्। नम्बर 1, जीवन साथी रोज्दाखेरि हाम्रो प्राथमिकता के हो भन्ने कुरा बुझ्नुपर्छ। कस्तो खालको व्यक्ति मैले विवाह गर्ने। परमेश्वरले यदि तपाईँ र मलाई जीवन साथी दिनुहुन्छ भनेदेखिलाई उहाँको दृष्टिमा हाम्रो प्राथमिकता कस्तो हुनुपर्छ। दोस्रो कुरा, परमेश्वरको प्रतिज्ञा के छ, परमेश्वरले के के प्रतिज्ञा गर्नुभएको छ जीवन साथी रोजाइको विषयमा, हाम्रो जीवनको भविष्यको निर्णयको बारेमा परमेश्वरको प्रतिज्ञा याद गर्नुपर्छ। र विवाहको बारेमा हामीले प्रबन्ध पनि जुटाउनुपर्छ। उमेरको विषयमा, शारीरिक अवस्थाको बारेमा, बौद्धिक क्षमताको बारेमा, आर्थिक क्षेत्रको बारेमा र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आत्मिक परिपक्वताको बारेमा। जबसम्म हामी परिपक्व हुँदैन तबसम्म हामीले विवाहको लागि निर्णय गर्नु हुँदैन। यसलाई भन्छ प्रबन्ध अथवा परिपक्व। अर्को चाहिँ प्रार्थना। जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हामीलाई गाइड गर्नुहुन्छ। प्रभु तपाईँले दोहोऱ्याउनु भएको, छान्नु भएको व्यक्तिको मैले पहिचान गर्न सकौँ अनि त्यो व्यक्तिलाई मैले तपाईँले दोहोऱ्याउनुहोस्। प्रार्थना गर्दाखेरि चाहिँ मलाई यो केटा मनपर्छ, यो केटी मनपर्छ, यससँग मेरो विवाह सफल होस्, त्यो चाहिँ वास्तवमा प्रार्थना होइन। त्यो चाहिँ परमेश्वरलाई निर्णय गरेर रिमोट कन्ट्रोल जस्तो कन्ट्रोल गर्न खोजिया हो। धेरै पटक जवान जवानले त्यस्तै गर्छ, मलाई फलाना केटी मन पर्यो, त्यही केटी चाहिन्छ। एउटा गीत पनि एकदमै चलेको थियो एकताका है, त्यही केटी चाहिन्छ भनेर खुब चलेको गीत तपाईँहरूले सुन्नुभयो कि भएन थाहा छैन, धेरै वर्ष भइसक्यो, तपाईँहरू सानसानै होला। तर बाइबलमा पनि यस्तो घटनाहरू हामीलाई थाहा छ। सामसोनको जीवनमा पनि जब पलिस्ती स्त्रीलाई देख्यो, दलाइलालाई देख्यो, उसले ढिबी गर्यो, मलाई त्यही केटी चाहिन्छ भनेर। तर एउटा खराब निर्णयले गर्दाखेरि उसको जीवनमा कति विकराल परिस्थितिको उसले सामना गर्नु पर्यो भन्ने कुरा बाइबलमा पनि हामी प्रशस्त उदाहरणहरू देख्छौँ। त्यसैले हामीले प्रार्थना गर्दाखेरि चाहिँ मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्दा पनि प्रभु तपाईँले दोहोऱ्याउनु भएको व्यक्तिको तपाईँले मलाई त्यो व्यक्तिमा गाइड गर्नुहोस्, तपाईँले छान्नुभएको चुन्नुभएको व्यक्तिमा मलाई गाइड गर्नुहोस्। त्यसपछि हामीले परमेश्वरको समयलाई पर्खने बानी हुनुपर्छ, प्रतीक्षा गर्ने बानी हुनुपर्छ है। पर्खने, जब प्रभुले दोहोऱ्याउनुहुन्छ यसको मतलब हामीले हतार मानेर आफ्नो समयमा आफ्नो निर्णय हामीले गर्नु हुँदैन। प्रभुको समयमा प्रभुको निर्णयलाई हामीले पर्खने बानी गर्नुपर्छ। अनि जो व्यक्तिलाई परमेश्वरले दोहोऱ्याउनु भयो त्यो व्यक्तिको लागि सधैँभरि परमेश्वरलाई प्रशंसा चढाउने बानी गर्नुपर्छ। अनि यो छवटा प्रिन्सिपल चाहिँ आजको खण्डमा हामी देख्दछौँ। अनि अब्राहमले आफ्नो छोराको लागि बुहारी छान्दाखेरि अपनाएका यो प्रक्रियाहरूको बारेमा, अनि जहाँसम्म इसहाक र रिबेकाको सम्बन्ध छ, यो चाहिँ बाइबलमा एकदमै एउटा सुन्दर सम्बन्धको बारेमा हामी पाउँदछौँ। उनीहरूको जीवनमा छोराले अन्य जाति स्त्री ल्याएपछि दुःख पाएको घटना बाहेक उनीहरूको जीवनमा चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको घटना हामी पाउँदछौँ। त्यसैले जीवनसाथी रोज्नको लागि यो छवटा प्रक्रिया हामीले याद गर्नुपर्छ। नम्बर 1, हाम्रो जीवनमा प्राथमिकता के हो भन्ने कुरा बुझ्नुपर्छ। कोसँग हामीले विवाह गर्ने, प्राथमिकताको सवालमा चाहिँ यहाँ अब्राहमले के भन्छ? र म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानी छोरीहरूमध्ये कसैसँग विवाह गर्न नदेऊ। किन कनानीहरूसँग विवाह नगरिदेऊ? किनभने उनीहरूको विश्वास फरक छ। सबभन्दा महत्त्वपूर्ण फाउन्डेसनल कुरा चाहिँ प्राथमिकताको बारेमा, जबसम्म विश्वास एउटै हुँदैन तबसम्म विवाहको लागि हामीले कहिले पनि कन्सिडर गर्नु हुँदैन। याद गर्नुहोस्, होइन पछि उसले विश्वास गर्ला नि, मलाई मन पराएपछि विश्वास नगरिकन उसलाई करै लाग्छ नि भन्ने खालको यो प्रकारले तपाईँले सम्बन्धमा अघि बढ्यो भनेदेखिलाई धेरै ठुलो धोका पाइन्छ। त्यसले नम्बर 1 चाहिँ हामीले याद गर्नुपर्ने, विश्वासमा सम्झौता कहिले पनि गर्नु हुँदैन। जुन कुरा दोस्रो कोरिन्थी 6:14 अन्य जातिसँग एउटै हलोमा नजोट। धेरैले कस्तो बहाना गर्छ, मैले एउटा अन्य जाति केटा वा केटीसँग विवाह गरेर पछि उसले विश्वास गर्यो भने के उसलाई एउटा उद्धारमा दोहोऱ्याउनु एकदमै पुण्य कुरा होइन र, ठुलो कुरा होइन र, त्यो एकदमै महान काम होइन र भन्ने खालको कुरा गर्छन्। र अधिकांश बेला के हुन्छ, हामीले विश्वासीहरूले अन्य जातिसँग विवाह गर्दाखेरि विश्वासीले अन्य जातिलाई विश्वासमा दोहोऱ्याउने भन्दा पनि अधिकांश समय चाहिँ विश्वासीहरूले आफ्नो विश्वास गुमाएको घटनाहरू प्रशस्त मात्रामा छ अन्य जातिसँग विवाह गरिसकेपछि। यो एकदमै महत्त्वपूर्ण छ। उदाहरणको लागि तपाईँ माथि टेबलमाथि बस्नुहोस् अथवा पलङमाथि बस्नुहोस् र तल भएको मान्छेलाई तपाईँले माथि तान्ने कोसिस गर्नुहोस् र तल भएको मान्छेले पनि तपाईँ माथि भएको मान्छेले तल तान्ने कोसिस गर्छ। तपाईँको विचारमा को जित्छ होला? पलङमाथि बस्ने मान्छे जित्छ कि तल बस्ने मान्छे जित्छ? धेरै पटक हामी भन्न ठान्छौँ म माथि छु म जित्छु भन्न ठान्छ। होइन, माथिकोलाई तलकोलाई तान्न एकदमै गाह्रो हुन्छ, तर तल बसेको मान्छेले माथि बसेको मान्छे तान्न एकदम सजिलो हुन्छ। विश्वासमा पनि वास्तवमा त्यस्तै हो। अन्य जातिसँग विवाह गरेपछि धेरै पटक म उसलाई विश्वासमा तान्छु भनेर तपाईँले फुर्ती लाउनुहुन्छ। अधिकांश चाहिँ के हुन्छ, भएको विश्वास पनि अन्य जातिसँग विवाह गरेपछि धेरैले आफ्नो विश्वास गुमाएको घटनाहरू हामीले प्रशस्त उदाहरणहरू हामीसँग छ। हाम्रो मण्डली वरिपरि संसारमा जति पनि हामी यस्ता उदाहरणहरू पाउँछौँ। त्यसैले नम्बर 1, विवाह गर्दाखेरि जीवनसाथी रोज्ने क्रममा अन्य जातिलाई कहिले पनि हामीले कन्सिडर गर्नु हुँदैन। जहिले पनि ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति हुनुपर्छ। होइन अब सम्बन्धमा बढ्दै जाउँ हेर्दै जाउँ न भनेर तपाईँ सम्बन्धमा बढ्ने चेष्टा कहिले पनि नगर्नुहोस्। जबसम्म उसले निर्णय गरेर देखाउँदैन तबसम्म उसले पछि चाहिँ विवाह मलाई मन पराएपछि विवाह गरेर विश्वास गरिहाल्छ नि भनेर त्यो प्रकारको सोचमा तपाईँ कहिले पनि नफस्नुहोस्। धेरैले चाहिँ विवाह गरेपछि म विश्वास गर्छु भन्छ, तर विवाह गरेपछि प्रेसर दिएर सम्बन्ध विच्छेद भएको घटनाहरू हामीलाई धेरै थाहा छ। त्यसैले महत्त्वपूर्ण कुरा चाहिँ नि सम्झौता हुन नसक्ने कुरा विवाहको लागि प्राथमिकताको सवालमा विश्वासमा कहिले पनि सम्झौता हुँदैन। तर विश्वासको साथमा हाम्रो प्राथमिकताहरू बोलावटको बारेमा विचार गर्नुपर्छ। तपाईँको बोलावटको के हो र तपाईँले छान्ने जीवनसाथीको बोलावट के हो, व्यक्तित्वको बारेमा कस्तो खालको व्यक्तित्व हो, सांस्कृतिक पृष्ठभूमिको बारेमा, पारिवारिक पृष्ठभूमिमा, उमेरको बारेमा, पढाइको बारेमा, पेसाको बारेमा, आय स्रोत, परिवार र एक आपसप्रतिको आकर्षण, यिनीहरू सबै म भन्छु यो सेकेन्डरी हो। तर प्राइमेरी चाहिँ के हो? विश्वास। कहिले चाहिँ आकर्षण पछि आउँछ, कहिलेकाहीँ पेसाको कुराहरू मिल्दैन, कहिलेकाहीँ उमेरको कुराहरू मिल्दैन। यदि परमेश्वरले दोहोऱ्याउनु भएको हो व्यक्ति हो भनेदेखिलाई परमेश्वरले जहिले पनि आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ, परमेश्वरले त्यो सम्बन्धमा जहिले पनि आशिष दिनुहुन्छ है। मलाई बाइबलमा विभिन्न घटनाहरू याद आउँछ यो भन्दै गर्दाखेरि। एउटा घटना चाहिँ होसियालाई परमेश्वरले के भन्नुभयो, एउटा वेश्यासँग गएर विवाह गर। अब तपाईँलाई म भनेदेखिलाई विवाह गर्दाखेरि हामीले कस्तो क्राइटेरिया राख्छौँ? त्यो व्यक्ति त प्रभुमा एकदमै परिपक्व हुनुपर्छ होइन, प्रभुसँग नजिक भएको व्यक्ति हो, त्यो एकदमै महत्त्वपूर्ण हो, त्यो राम्रो छ। तर वास्तवमा हामीले विवाह गर्नुको उद्देश्य मैले के पाउँछ भनेर भन्दा पनि यो विवाहबाट मैले कसरी परमेश्वरको महिमा गर्न सकिन्छ, मैले कसरी अरूको मैले सेवा गर्न सकिन्छ। यसको मतलब जो पार्टीलाई विवाह गरेर बाइबलमा कहिले पनि भन्दैन तपाईँलाई मलाई। तर हाम्रो उद्देश्य भनेको चाहिँ मलाई को मनपर्छ भन्दा पनि परमेश्वरले छान्नुभएको व्यक्ति को हो। र परमेश्वरले कहिले पनि अविश्वासीलाई विवाह गर भनेर भन्नुहुन्न, यो कुरा याद गर्नुहोस् है। त्यस कारणले गर्दा कहिलेकाहीँ उमेर नमिल्ला तर पनि परमेश्वरबाट हो भनेकोलाई हामीले कन्सिडर गर्नुपर्छ। बोआज र रुथको बारेमा बाउ छोरीको सम्बन्ध थियो, तर यदि बोआजले अथवा रुथले यो आज्ञा उल्लङ्घन गरेको भनेदेखिलाई के हुन्थ्यो होला? यहाँ धेरै ठुलो समस्या हुन्थ्यो। उसकोबाट दाउद राजाको जन्म हुन त्यहाँ सम्भव हुँदैन थियो र दाउदबाट येशू ख्रीष्टको वंशजको बारेमा त्यहाँ हामी पाउँदछौँ। अनि जब परमेश्वरमा आज्ञाकारी भयो त्यो वंशजमा परमेश्वरले धेरै आशिष दिनुभयो। त्यसले कहिलेकाहीँ उमेरको कुरा होला, आकर्षणको कुराहरू होला, पेसाको कुरा, बोलावटको कुराहरू, कतिपय कुराहरू नमिल्ला, तर महत्त्वपूर्ण कुरा चाहिँ विश्वास चाहिँ मिल्नै पर्छ। यदि ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति होइन भनेदेखिलाई तपाईँले कहिले पनि विवाहको लागि कन्सिडर गर्नु हुँदैन। र साथमा बोलावटको कुरा पनि महत्त्वपूर्ण छ, किनभनेदेखिलाई तपाईँको बोलावट एउटा, तपाईँको श्रीमान अथवा श्रीमतीको एउटा बोलावट एउटा हो भनेदेखिलाई धेरै अप्ठ्यारो पर्छ। व्यक्तित्वको सवाल छ, पृष्ठभूमिको कुरा पनि धेरै हदसम्म महत्त्वपूर्ण छ। एज फ्याक्टर पनि, धेरै एज ग्याप भयो भनेदेखिलाई अन्डरस्ट्यान्डिङ लेभल धेरै गाह्रो हुन्छ, धेरै बुझ्न गाह्रो हुन्छ। कहिलेकाहीँ केटी एकदमै माथिको उमेर भयो भनेदेखिलाई, केटा कम उमेरको हो भनेदेखिलाई श्रीमानभन्दा पनि आफ्नो भाइको व्यवहार गरिरहेको हुन्छ, त्यहाँनिर आफ्नो छोराको व्यवहार गरिदिन्छ कहिलेकाहीँ। त्यति मात्र होइन, कहिलेकाहीँ श्रीमान एकदमै धेरै उमेर तर श्रीमती चाहिँ कम उमेरको भयो भनेदेखिलाई पनि धेरै गाह्रो हुन्छ, सङ्घर्ष हुन्छ परिवारमा। किनभनेदेखिलाई अब श्रीमान त अब सबै परिपक्व भइसकेको हुन्छ, अब उसको श्रीमती भर्खर बढ्दै गरेको कारणले गर्दाखेरि कतिपय कुराहरूमा एकदमै अपरिपक्व हुनसक्छ, कतिपय कुराहरू मेल खाँदैन, विचारहरू, उद्देश्यहरू, योजनाहरू मेल खाँदैन, धेरै सङ्घर्ष हुने त्यहाँ सम्भावना हुन्छ। र पढाइको स्तर पनि धेरै हदसम्म मिलेको राम्रो, किनकि एक आपसलाई बुझ्न सहिलो हुन्छ। एउटै खालको पढाइ अथवा एउटै स्तरको पढाइ छ भनेदेखिलाई एक आपसलाई बुझ्न त्यहाँनिर सहिलो हुन्छ। र पेसाको सवालमा आय स्रोत यिनीहरू सबै वास्तवमा सेकेन्डरी हो, तर मैले भने सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ विश्वासमा चाहिँ सम्झौता हुनु हुँदैन। कहिले पनि भ्रममा नपर्नु कि अन्य जातिलाई चाहिँ नि विवाह गर्दाखेरि होइन अब पछि आएर उसले विश्वास गरिहाल्छ नि, उसको आत्मा बचाउनु ठुलो कुरा हो भनेर तपाईँ अघि बढ्ने काम कहिले पनि नगर्नुहोस्। जिन्दगीभर पछुतो पस्ताउनुहुन्छ तपाईँ, जिन्दगीभर। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ के हो प्राथमिकताको सवालमा? किन अब्राहमले भने कनानीबाट कोही पनि विश्वासी नल्याइदिनौ? किनकि विश्वासमा फरक पऱ्यो भनेदेखिलाई धेरै कुराको असर पर्छ त्यहाँनिर। विश्वासमा चाहिँ फरक पर्नु हुँदैन। बाइबलमा स्पष्ट छ, अन्य जातिसँग एउटै हलोमा नजोत। त्यो चाहिँ नम्बर 1 प्राथमिकता याद गर्नुपर्ने। दोस्रो चाहिँ परमेश्वरको प्रतिज्ञा के छ त्यो पनि याद गर्नुपर्छ तपाईँ र मैले। परमेश्वरले तपाईँ र मलाई के प्रतिज्ञा गर्नुभएको छ जीवन साथी रोज्ने विषयमा, जीवनको हरेक योजना उद्देश्यको बारेमा? यहाँनिर 24:7 यहाँनिर सोध्यो, यदि त्यो केटी आउन मानेन भनेदेखिलाई के गर्ने भन्ने त्यो प्रश्न गर्दाखेरि परमेश्वरको प्रतिज्ञा याद दिलाउँछ। यहाँनिर हेर्नुहोस् 5 पदमा, तब त्यस नोकरले अब्राहमलाई भने, सायद त्यो स्त्री यस देशको मेरो पछि लागेर आउन इच्छा गर्दैन हो नि, त के मैले तपाईँका छोरालाई तपाईँ आउनु भएको देशमा नै लैजानुपर्छ? अब्राहमले त्यसलाई भने, तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु, किन मलाई मेरा पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनु हुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु। परमेश्वरको प्रतिज्ञालाई उसले याद गर्छ। परमेश्वरले भन्नुभएको छ, परमेश्वरले त्यो पुरा गर्नुहुन्छ। तपाईँहरू मेरो लागि प्रतिज्ञा के हो? भजन सङ्ग्रह 32:8 हेर्नुहोस् त, त्यहाँनिर के भनेको छ। यदि हामीले परमेश्वरको अगुवाई माग्यो भनेदेखिलाई, परमेश्वरको हामीले मार्गनिर्देशन खोज्यो भनेदेखिलाई के भनेको छ? म तँलाई शिक्षा दिनेछु र तैँले कुन मार्गमा चल्नुपर्ने हो सो तँलाई म सिकाउनेछु। तँमाथि नजर राखेर म तँलाई सल्लाह दिनेछु। यहाँ प्रभुको प्रतिज्ञा के छ? म तँलाई शिक्षा दिन्छु, कुन मार्गमा चल्नुपर्ने म सिकाउँछु र म तँलाई सल्लाह दिन्छु। यो परमेश्वरको प्रतिज्ञा हो। यदि हामीले परमेश्वरको मार्ग खोज्यौँ भनेदेखिलाई, उहाँको अगुवाई खोज्यौँ भनेदेखिलाई उहाँले के भन्नुभएको छ? म तँलाई सिकाउँछु, सल्लाह दिन्छु र म तँलाई शिक्षा दिन्छु। यो परमेश्वरको प्रतिज्ञा हो। यर्मिया 29:11 के भनेको छ? परमेश्वरको जुन उद्देश्य छ तपाईँ र मेरो लागि त्यो एकदमै असल छ। अनि परमेश्वरको असल योजनामा परमेश्वरले जब हामीलाई डोर्याउनुहुन्छ अनि यो चाहिँ तपाईँ र मेरो लागि भलाइ हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यशैया पछि यर्मिया, तपाईँले हेर्नुहोस् यो पन्त धेरैले याद गरेको हुन्छ। यशैया, यर्मिया पछि इजिकियल, दानियल आउँछ। धेरैले कण्ठ गरेको पद हो 29:11 किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्छु, ती तिमीहरूका भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न एउटा आशा दिनको लागि हो। यो चाहिँ परमेश्वरको प्रतिज्ञा, यो तपाईँ र हाम्रो भलाइको लागि हो। त्यस कारणले गर्दाखेरि परमेश्वरको अगुवाई माग्दाखेरि जहिले पनि परमेश्वरले हाम्रो लागि जे बेस्ट छ त्यो दिनुहुन्छ। त्यसैले के गर्नुपर्छ? हामीले परमेश्वरको प्रतिज्ञामा जहिले पनि अब ध्यान दिनुपर्छ। प्रभुले भन्नुभएको छ, उहाँले मेरो लागि असल भविष्य राख्नुभएको छ, असल योजना राख्नुभएको छ भनेदेखिलाई जो व्यक्ति उहाँले डोराउनुहुन्छ त्यो मेरो लागि असल छ। अनि त्यसको लागि मैले परमेश्वरको अगुवाई खोज्नु महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसले दोस्रो कुरा चाहिँ के हो? प्राथमिकतापछि प्रतिज्ञा, परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञा हामीले याद गर्नुपर्छ। तेस्रो कुरा चाहिँ प्रबन्धको बारेमा 24:10मा, 24:22मा, अनि त्यहाँनिर उसले त्यो स्त्रीलाई जब उसले यो परमेश्वरबाट हो भन्ने थाहा गर्छ, अनि उसले त्यहाँनिर धेरै गहनादेखि लिएर अनि उपहारहरू दिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यो गहना उपहारले के सङ्केत गर्छ? यसको मतलब कि यो केटो चाहिँ विवाहको लागि वास्तवमा आर्थिक रूपमा पनि सक्षम छ। उसले अब स्वास्नी लगाएपछि स्वास्नीलाई भोकै राख्ने पर्ने परिस्थिति चाहिँ आउँदैन त्यो घरमा भन्ने कुरा त्यसले सङ्केत गर्दछ। 24:10मा उल्लेख गरेको छ, त्यसपछि ती दास आफ्नो मालिकका 10वटा ऊँट र सबै किसिमका असल असल सौगात लिएर बिदा भयो र नाहोरको सहर मेसोपोटामियातिर लाग्यो। असल असल सौगात भन्नुको मतलब विवाहको लागि हो, त्यहाँनिर आर्थिक रूपमा पनि सक्षम छ। तर आर्थिक रूपमा भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले याद गर्नुपर्ने चाहिँ आत्मिक परिपक्व भएन भनेदेखिलाई विवाहमा धेरै गाह्रो हुन्छ, धेरै सङ्घर्ष हुन्छ। यसको मतलब विवाहमा सङ्घर्ष हुनु खराब पनि होइन, यसले परमेश्वरमा हामीलाई भरोसा गर्न हामीलाई सहायता गर्छ। अघि एउटा उदाहरण म जहिले पनि मलाई राम्रो लाग्छ यो ट्रायङ्गल भन्ने कुरा। श्रीमान श्रीमती जति प्रभुमा नजिक आउँछ उनीहरू एक आपसमा पनि नजिक भइरहेको हुन्छ। तर एक आपस जब परमेश्वरमा जति टाढा हुन्छ एक आपस बिचमा पनि उनीहरू टाढा टाढा हुँदै जान्छ। त्यस कारणले गर्दा विवाहको लागि आत्मिक परिपक्वता पनि एकदमै महत्त्वपूर्ण छ। शारीरिक रूपमा पनि सक्षम हुनुपर्छ। रोग लागेको तपाईँ विवाहको लागि तपाईँ असक्षम हुनुहुन्छ भनेदेखिलाई अनि तपाईँ विवाहको लागि कन्सिडर गर्नु हुँदैन। र त्यति मात्र होइन, उमेरको हिसाबले पनि तपाईँ परिपक्व भएको हुनुपर्छ र आर्थिक रूपमा पनि विवाह गरिसकेपछि आफ्नो परिवार पाल्न सक्ने आफूसँग क्षमता हुनुपर्छ। अनि यो चाहिँ वास्तवमा महत्त्वपूर्ण कुराहरू हो, किनभनेदेखिलाई धेरै पटक हामीले अब परमेश्वरले जुधाइहाल्नुपर्छ नि भनेर सबै कुरा हामीले स्पिरिचुअलाइज गरेर हामी विवाह गर्छौँ अनि धेरै सङ्घर्ष, धेरै दुःख पाइन्छ है। जबसम्म हामीले आफूले आफ्नो श्रीमती पाल्ने अथवा विवाह गरेपछि परिवार पाल्ने जब हामीले प्रबन्ध मिलाउन सक्दैनौँ, त्यो समयमा विवाह गर्दाखेरि धेरै दुःख पाइन्छ। विशेष गरिकन अहिले चाहिँ नि सबभन्दा गाह्रो कुरा चाहिँ नि विवाह गर्छ, विवाह गर्ने लगतै कमाउनलाई पैसाको आर्थिक समस्या हुन्छ अनि कमाउनलाई भनेर श्रीमान विदेश गइदिन्छ, धेरै ठुलो समस्या। अब विदेश जानुपर्ने, पैसा कमाउनु पर्ने हो भनेदेखिलाई किन पहिला बिहा गरेको? अब होइन, कमाएर आएपछि उमेर ढल्केपछि स्वास्नी पाउँदैन भनेर भन्ठान्छ। तर कहिलेकाहीँ के हुन्छ, फर्केर आउँदाखेरि स्वास्नी पनि हुँदैन, सम्पत्ति पनि हुँदैन। धेरै घटनाहरू मैले देखेको छु। विवाह गर्यो, श्रीमान विदेश गएपछि पैसा पठाएको पैसाले श्रीमतीको काम, पार्लर गयो, मेकअप गर्यो, फेसबुकमा को को केटाहरूसँग च्याट गरेर बस्यो, भेट्यो, पछि गएर नराम्रो सम्बन्ध भएपछि अनि पैसा पनि सबै सिधाइसकेका हुन्छ उसले। अनि श्रीमान फर्किएपछि सन्तान पनि छैन, सम्पत्ति पनि छैन, स्वास्थ्य पनि छैन। यस्ता धेरै घटनाहरू म देखेको छु। यसको मतलब अब हामीले कामको लागि जानु हुँदैन भन्ने कुरा पनि होइन, तर महत्त्वपूर्ण कुरा चाहिँ नि हामीले विवाहको लागि यदि तपाईँ विवाह गर्नुहुन्छ भनेदेखिलाई पहिला तपाईँ तयार हुनुपर्छ है। एकदम नै वास्तवमा होस गर्नुपर्ने कुराहरू। अहिले यो चाहिँ नि जुन प्रकारको गानाहरू छ त्यो त्यतिकै राम्रो गानाहरू होइन। यो 40 कटेसी रमाउँछु भनेर भन्छ, 40 कटेपछि लास भएर आउँछु कि भने के ठेगाना हुन्छ है? ठेगानै हुँदैन। रमाउँछु त भन्छ, तर कतै लास भएर आउने हो कि ठेगान हुँदैन। त्यस कारणले गर्दाखेरि आर्थिक रूपमा पनि, शारीरिक रूपमा पनि र आत्मिक रूपमा विशेष गरिकन हामी जब तयार हुँदैनौँ विवाहको लागि हामीले कन्सिडर गर्नु हुँदैन। अब कतिको चाहिँ बाध्य भएर जानुपर्ने परिस्थिति छ, उनीहरूले हामीले दोष लगाउने काम गर्नु हुँदैन। अनि बिचराहरू उनीहरूले आफ्नो श्रीमतीलाई माया गर्छ, आफ्नो सन्तानलाई माया गर्छ, तैपनि उनीहरूको भविष्य राम्रो होस् भन्ने हिसाबले उनीहरू कष्ट भोगेर पनि ऋण काट्नको लागि जसरी हुन्छ ऋण तिर्नको लागि उनीहरू विदेश जान्छ। अनि कतिपय बच्चाहरूले त्यो कुराहरू बुझ्दैन, तपाईँले मलाई माया गर्छ भने किन सानो मलाई छोडेर गएको भने त्यस्तो कुराहरू गर्छ। अब बाउले छोडेर गएको मतलब बाउले माया नगरेको होइन, उसलाई त गाह्रो हुन्छ। कति छाती भारी भएर उसले छोडेर जान्छ, कति चाहिने सङ्घर्ष गरेर उसले कमाउँछ आफ्नो सन्तानको लागि, भविष्यको लागि। कहिलेकाहीँ चाहिँ सन्तानले ती कुराहरू नबुझिरहेका हुन्छन्, तर त्यस्तो अवस्थामा हामीले अरूलाई दोस्याउने काम गर्नु हुँदैन। अनि कतिको चाहिँ जानै पर्ने परिस्थिति हुन्छ, अनि उनीहरूलाई चाहिँ यसरी परिवार छोडेर गयो भनेर हामीले दोस्याउने कुरा भन्दा पनि हामी विवाह गर्नेहरू चाहिँ नि यदि हामीले वास्तवमा प्रबन्धहरू जुटाइसकेका छैनौँ भनेदेखिलाई विवाहको लागि कन्सिडर नगरेको राम्रो। त्यस कारणले गर्दाखेरि प्रबन्धको कुरामा चाहिँ विशेष गरिकन आत्मिक रूपमा परिपक्व हुनुपर्छ, शारीरिक रूपमा सक्षम हुनुपर्छ र आर्थिक रूपमा पनि परिवार पाल्न सक्ने एउटा उसको आय स्रोत चाहिँ हुनुपर्छ। अनि त्यो चाहिँ वास्तवमा यो कुरा बाइबल धर्मशास्त्रमा हामी देख्दछौँ।
र प्रबन्ध भइसकेपछि परमेश्वरको प्रतिज्ञा पनि उसलाई थाहा छ, परमेश्वरको प्रबन्ध पनि उसलाई तयार छ। र त्यसपछि उसले प्रार्थना गर्छ। 12 देखि 14 हेर्नुहोस्, त्यहाँनिर त्यो चाकरले निर्णय गर्नुभन्दा अगाडि उसले के भन्छ, परमेश्वरको चरणमा जान्छ। औ त्यसले मनमा नै भन्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरो मालिक अब्राहमलाई आफ्नो अटुट प्रेम देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनिर उभिरहेको छु औ सहरमा मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्री म फर्काओस्, पानी पिउन ढल्काओस् भनी भनौँला, जसले मलाई खानुहोस् र तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्नो दास इसहाकको निम्ति रोज्नु भएको रहेछ र तपाईँले मेरो मालिकलाई आफ्नो अटुट प्रेम देखाउनु भएको रहेछ भन्ने त्यसैबाट थाहा पाउनेछु। यहाँ एकदमै महत्त्वपूर्ण प्रार्थनाको बारेमा के कुरा चाहिँ महत्त्वपूर्ण कुरा के छ, यहाँ के भन्छ, तिनलाई नै तपाईँले आफ्नो दास इसहाकको निम्ति रोज्नु भएको रहेछ। त्यसले मैले जसलाई रोजेँ तपाईँले त्यो काममा सफलता दिनुहोस् भनेर उसले भनेन। उसले के भन्यो, तपाईँले जसलाई रोज्नु भएको छ त्यो मलाई चिन्न सकौँ, अनि चिन्नको लागि चाहिँ चिन्ह चाहिँ मलाई यो दिनुहोस् भनेर उसले त्यहाँ प्रार्थना गर्छ। यो एकदमै महत्त्वपूर्ण छ। मैले बारम्बार भने, धेरै पटक हाम्रो प्रार्थना के हुन्छ, पहिला निर्णय गरिसक्छौँ, फलाना केटा मलाई मन पर्यो अथवा फलाना केटी मन पर्यो, अन्य जाति भयो भनेदेखिलाई त पछि के गर्छ, होइन नानी त्यसो गर्नु हुँदैन भन्यो भने के हुन्छ, हामीलाई त्यो नभइकन म बाँच्नै सक्दैन, के गर्ने, त्यो केटा नभइकन बाँच्नै सक्दैन, त्यो केटी नभइकन बाँच्नै सक्दैन भन्ने खालको चाहिँ यो प्रकारको हामीले भावनात्मक एट्याचमेन्ट हामी अघि बढाइसकेका हुन्छौँ। त्यसले हामीले प्रार्थना गर्दा हामीले पन्नामा मलाई यस्तो केटी चाहिन्छ, यो केटी मनपर्छ भनेर भरेर दिने भन्दा पनि खाली पन्ना दिएर भरेर परमेश्वरलाई के भन्नुपर्छ, प्रभु तपाईँले छान्नुभएको केटा, तपाईँले छान्नुभएको केटी मलाई देखाउनुहोस्, किनकि तपाईँले जे दिनुहुन्छ मेरो लागि बेस्ट दिनुहुन्छ। भजनसङ्ग्रह 34:37:4 पनि डिलाइट इन the lord, हामीहरूको आनन्द चाहिँ केटा केटी भविष्यमा हुने हाम्रो लोग्ने स्वास्नीमा आनन्द होइन, हाम्रो आनन्द चाहिँ परमेश्वरमा हुनुपर्छ, परमेश्वरमा रमाउनु बानी गर्नुपर्छ। भजनसङ्ग्रह 32:8 मैले भर्खरै पढेको खण्डमा परमेश्वरको मार्ग हामीले खोज्नुपर्छ। प्रभु तपाईँले जसलाई रोज्नु भएको मलाई त्यो व्यक्तिमा डोर्याउनुहोस्। तेस्रो कुरा, तपाईँको इच्छा पुरा होस्, मेरो इच्छा होइन प्रभु। मेरो क्राइटेरिया त हो, तर पनि मेरो इच्छाभन्दा पनि तपाईँले आफ्नो इच्छा पुरा गर्नुहोस् र तपाईँले दोहोऱ्याउनु भएको व्यक्तिको लागि मलाई चिन्हहरू पनि दिनुहोस्। मैले थाहा गरौँ कि फलाना व्यक्ति चाहिँ तपाईँले नै दोहोऱ्याउनु भएको भन्ने कुरा मलाई चिन्ह दिनुहोस्, साइन दिनुहोस्। अनि यहाँनिर उसले साइन माग्यो, मैले पानी माग्दाखेरि ऊँटको लागि पनि पानी उभाइदिन्छ भनेकोलाई म याद गर्छु, थाहा गर्छु यो तपाईँबाट हो भनेर। त्यसले मैले जसलाई राम्रो चानेको छु, मैले जसलाई चाहिँ मैले चुनेको छु, उसले सहमति जनाओस् र सफलता दिनुहोस् भनेर उसले प्रार्थना गरेन। प्रार्थना गर्दा उसले के भन्छ, तपाईँले रोज्नु भएको को हो त्यो मैले चिन्न सकौँ। अनि तपाईँ र मैले पनि जीवन साथीको बारेमा प्रार्थना गर्दाखेरि मलाई यो केटी मनपर्छ, यो केटा मनपर्छ, प्रभु उसले पनि मलाई मन पराओस्, हाम्रो विवाह सफल होस्, उसले विश्वास गरोस् भनेर हामीले त्यो खालको प्रार्थना भन्दा पनि तपाईँले छान्नुभएको व्यक्ति मेरो लागि बेस्ट छ र मेरो आनन्द चाहिँ व्यक्तिमा भन्दा पनि मेरो आनन्द परमेश्वरमा हो। परमेश्वरले छान्नुभएको मार्गनिर्देशनमा मलाई डोर्याउनुहोस्, परमेश्वरको इच्छा मेरो हृदयमा हालिदिनुहोस् र परमेश्वरले मलाई चिन्ह दिनुहोस्। यदि तपाईँबाट हो भनेदेखिलाई प्रभु मलाई चिन्ह दिनुहोस्। महत्त्वपूर्ण चिन्ह चाहिँ त्यो केटा त्यो केटी विश्वास गरेको हुनुपर्छ। यदि विश्वास गरेको छैन भनेदेखिलाई त्यो परमेश्वरबाट हो भन्ने कुरामा कहिले पनि भ्रममा नपर्नुहोस्। परमेश्वर कहिले पनि आफ्नो वचन विपरीत कहिले पनि जानुहुन्न, याद गर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चौथो प्रक्रिया चाहिँ प्रार्थना। प्रार्थनामा हामी के भनेर प्रार्थना गरेँ, प्रभु तपाईँले रोज्नु भएको व्यक्ति मलाई डोर्याउनुहोस्, तपाईँको मार्गमा मलाई डोर्याउनुहोस्, तपाईँको इच्छा मलाई बताउनुहोस् र तपाईँले दिनुभएको चिन्हलाई मैले थाहा गर्न सकौँ। र त्यसपछि जब परमेश्वरले देखाउनुहुन्छ, परमेश्वरको समयलाई पर्खिनुहोस्। यहाँनिर उपदेशक 3:11 के भनेको छ, सब थोक सुन्दर बन्छन् उनको समयमा, समयमा उनको समयमा। त्यसले सुन्दर बन्ने कुरा चाहिँ कसको समयमा? परमेश्वरको समयमा। हामीले हतार मान्नु हुँदैन, प्रेसरमा आउनु हुँदैन। ला मेरो छोरी त 35 वर्ष भयो, अब कसैले बिहा गर्ने भनेर जसलाई पायो त्यसलाई बिहा गर भनेर छोरीलाई प्रेसर दिने काम कहिले पनि गर्नु हुँदैन आमा बाबुले। र छोरीले पनि त्यो प्रेसरमा कहिले पनि आउनु हुँदैन। मेरो त 36 वर्ष पुग्यो, अब त लोग्ने पाउँदैन कि भनेर यदि परमेश्वरको उद्देश्यमा तपाईँले बिहा नगर्नु छ भनेदेखिलाई त्यो तपाईँको लागि बेस्ट हो। विवाह गर्नै पर्छ भन्ने जरुरी छैन। कतिको लागि त विवाह नगर्ने पनि परमेश्वरको योजना हुनसक्छ, तर परमेश्वरको समयलाई चाहिँ पर्खने हाम्रो बानी हुनुपर्छ। यहाँ उत्पत्ति 24:21 पनि यहाँ देख्दछौँ, त्यो मानिस चाहिँ परमप्रभुले आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भने थाहा पाउनलाई चुप लागि दिठ लाएर हेरिरहे भनेर मतलब ऊ पर्खिरहे, पर्खिरहे।
यो वास्तवमा परमेश्वरबाट हो कि होइन भन्ने कुरा। त्यसले परमेश्वरले दोहोऱ्याउनु भएको व्यक्ति हामीलाई निश्चित भए तापनि विवाहको लागि परमेश्वरको समयलाई पर्खने बानी हामीले गर्नुपर्छ, किनकि सबै कुरा परमेश्वरको समयमा हुनुपर्छ। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ लभ हो कि इन्फ्याचुएसन हो भन्ने कुरा चाहिँ धेरै पटक यहाँनिर कन्फ्युज पर्छ जवान जवानीहरू। लभ भनेको साँचो प्रेम, इन्फ्याचुएसन भनेको यौन आकर्षण। उसले वास्तवमा यौन आकर्षणको कारणले तपाईँलाई पछ्याएको हो कि वास्तवमा तपाईँलाई प्रेम गर्छ भन्ने कुरा कसरी थाहा गर्ने? जो व्यक्तिले तपाईँलाई प्रेम गर्छ उसमा फ्रेन्डसिपको भावना हुन्छ, परिपक्व फ्रेन्डसिप मित्रता ऊ गाँच्न चाहन्छ। तर जो चाहिँ यौन तृष्णाले भरिएको हुन्छ उसमा खालि सेक्सुअल एक्साइटमेन्ट हुन्छ, खालि यो केटासँग बिहा गऱ्यो भने, यो केटीसँग बिहा गऱ्यो भने मेरो यो सेक्सुअल इन्ट्रेस्ट मेरो फुलफिल हुन्छ भने खालि उसको ध्यानै सेक्सुअल हुन्छ, लस्ट हुन्छ। साँचो प्रेम गर्ने मान्छेले भरोसा गर्छ, तर यौन आकर्षणको कारणले तपाईँलाई पछ्याउने व्यक्तिमा कन्फिडेन्ट कहिले पनि हुँदैन। उसमा जहिले पनि शङ्का उपशङ्का हुन्छ, उसले मलाई छोड्छ कि अरू कोही केटासँग लाग्यो कि कोही केटीसँग लाग्यो कि, जहिले पनि शङ्का गरेर हुन्छ। साँचो प्रेम गर्ने मान्छेमा समझदार हुन्छ र स्वीकार हुन्छ, तर यौन तृष्णाबाट भरेको मान्छेमा चाहिँ के हुन्छ, इन्सिक्युरिटी, उसलाई एकदमै असुरक्षित फिल हुन्छ। मलाई छोडिदिने हो कि उसले धोका दियो भने के गर्ने, मेरो जिन्दगी बर्बाद हुन्छ, जहिले पनि आफूले असुरक्षित महसुस गर्छ उसले। प्रेम लामो समयसम्म टिक्छ, यौन तृष्णा भनेको क्षणिक हो। आज तपाईँ राम्रो लाग्यो तपाईँको पछि लाग्छ, तपाईँभन्दा अर्को राम्रो लाग्छ अर्को पछि लाग्छ त्यो। त्यस कारणले यौन तृष्णा भनेको चाहिँ क्षणिक हुन्छ। प्रेममा चाहिँ उत्साहित हुन्छ, त्यो उत्साह लामो समयसम्म टिकिरहन्छ। तर यौन तृष्णाले भरेर पछ्याउने व्यक्तिहरूमा चाहिँ उत्साहभन्दा पनि चिन्ता ज्यादा हुन्छ उसमा। कहिले चाहिँ मैले आफ्नो यौन तृष्णा पुरा गर्ने, कसरी चाहिँ मैले पुरा गर्ने भन्ने कुरा छलकपटको विचार उसले राखेको हुन्छ। साँचो प्रेमले धीरजी गर्छ, प्रभुको समयलाई पर्खिन्छ। विवाहभन्दा अगाडि यौन सम्पर्क गरौँ यस्तो खालको चाहिँ जबरजस्ती गर्ने कामले कहिले पनि गर्दैन। तर यौन तृष्णाले भरेको मान्छेले के गर्छ, विवाह गर्नु छैन, जहिले पनि शारीरिक सम्बन्धको लागि प्रस्ताव राख्छ, नग्न फोटोहरू पठाऊ, यो गर त्यो गर भन्ने प्रस्ताव राख्छ। यो चाहिँ वास्तवमा साँचो प्रेमबाट प्रेरित भएको भन्दा पनि यो चाहिँ वास्तवमा उसको यौन तृष्णाले प्रेरित भएको हामी पाउँदछौँ। यो अवस्थामा चाहिँ तपाईँले पढेर सम्बन्धमा अघि बढ्नुभयो भनेदेखिलाई तपाईँको लागि दुर्भाग्यपूर्ण हुन्छ। त्यसैले प्रेम र यौन आकर्षणको बारेमा भिन्नता के हो त्यो चाहिँ हामीले छुट्याउन जानुपर्छ, नभएदेखि धेरै दुःख पाइन्छ। र जब परमेश्वरले सही व्यक्ति जुटाउनुहुन्छ, परमेश्वरलाई प्रशंसा गर्ने बानी गर्नुहोस् त्यो व्यक्तिको लागि। यसको मतलब जीवनमा सधैँभरि सजिलो जीवनमा त आउँछ भन्ने जरुरी छैन, धेरै समस्या आउन सक्छ, धेरै कन्फ्लिक्टहरू हुनसक्छ सम्बन्धमा, तर पनि प्रभुबाट हो भनेकोलाई प्रभुले जहिले पनि अन्तर्गत त भलाइ गर्नुहुन्छ। अनि यो चाकरले पनि जब प्रभुले छान्नुभएको व्यक्तिहरूले पहिचान गरे, प्रभुलाई प्रशंसा गरे। 24:26 र 27 पदमा यसो भनेको छ, तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्ति साथ परमप्रभुलाई दण्डवत गरेर भन्यो, मेरो मालिकका परमप्रभु परमेश्वर धन्यका हुनुहुन्छ, जसले मेरो मालिकप्रतिको अटुट प्रेम र विश्वस्तता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा दोहोऱ्याएर मेरो मालिकका कुटुम्बको घरमा ल्याइदिनु भयो। यो सबै प्रक्रियामा परमेश्वरले मलाई साथ दिनुभयो, परमेश्वरले मलाई आशिष दिनुभयो र परमेश्वरलाई धन्यवाद होस् भनेर उसले परमेश्वरलाई प्रशंसा गरे, परमेश्वरलाई महिमा गरे। त्यसले जब हामीलाई परमेश्वरले छान्नुभएको व्यक्तिमा दोहोऱ्याउँछ, त्यो व्यक्तिको लागि सधैँभरि परमेश्वरलाई धन्यवाद दिनुहोस्। यद्यपि त्यो समस्या आउन सक्छ, पछि गएर विचार भिन्नता आउन सक्छ, यदि परमेश्वरबाट हो भने परमेश्वरले जहिले पनि भलाइ नै गर्नुहुन्छ। अन्तमा भन्नुपर्दाखेरि कहिलेकाहीँ तपाईँलाई के लाग्छ, विवाह गरिसकेपछि होइन मैले त गलत निर्णय पो गरेँ कि यो सबै प्रक्रिया मैले अप्नाएन भनेको लाग्न सक्छ। याद गर्नुहोस्, तपाईँले गल्ती नै निर्णय गरे भए तापनि तपाईँमा साँचो पश्चाताप छ भनेदेखिलाई परमेश्वरले हरेक कुरा भलाइमा परिणत गर्नुहुन्छ। त्यसो भए यो त गल्ती भयो, अब मेरो जिन्दगी यतिकै बर्बाद हुने भयो, सधैँभरि मैले यसै दुःखमा, कष्टमा, पीडामा मैले जीवन बिताउनु पर्ने भयो भन्ने खालको सोच हामीले राख्नु हुँदैन। हाम्रो चाहिँ परमेश्वर यस्तो हुनुहुन्छ, यदि हामीले गरेको गल्तीमा पनि साँचो रूपमा हामीले प्रभुमा पश्चाताप गर्छौँ भनेदेखिलाई परमेश्वरले फेरि त्यो परिस्थितिलाई भलाइमा परिणत गर्न विश्वासयोग्य हुनुहुन्छ। त्यसले जीवनसाथी रोज्ने क्रममा कहिलेकाहीँ मान्छेहरू चाहिनेभन्दा बढी होसियार पनि हुन्छन्। गल्ती गऱ्यो भने के हुन्छ होला, भोलि चाहिँ मेरो जिन्दगी बर्बाद हुन्छ। हो, हामी होसियार त हुनुपर्छ, परमेश्वरको प्रक्रियालाई हामी अप्नाउनुपर्छ, तर त्यो भन्दैमा फेरि यो पनि हामी याद गर्नुपर्छ कि हामीले हाम्रो छनौटमा गल्ती नै गरे तापनि हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, उहाँले एक दिन भलाइमा परिणत गर्नुहुन्छ। तर गल्तीको सजाय त भोग्नै पर्छ, फेरि परिणाम त भोग्नुपर्छ। हामीले पश्चाताप गऱ्यो भनेको मतलब परिणाम भोग्नु पर्दैन भन्न खोजेको होइन, परिणाम त भोग्नुपर्छ, तर परमेश्वरले अन्तर्गत त परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
यसले विवाहको उद्देश्य चाहिँ not what I can gain, विवाहको उद्देश्य चाहिँ what I can give, मैले के पाउँछु भन्ने उद्देश्यले विवाह गर्नुहुन्छ भनेदेखिलाई तपाईँ सधैँ निराश हुनुहुन्छ। तर यो विवाहबाट म के दिन सक्छु मेरो जीवनसाथीको लागि, मेरो परिवारको लागि र परमेश्वरको राज्यको लागि म किन के दिन सक्छु भन्ने त्यो उत्साहले, त्यो कुराले मोटिभेट भएर तपाईँ विवाह गर्नुहुन्छ भनेदेखिलाई परमेश्वरले त्यो विवाहमा सधैँभरि आशिष दिनुहुन्छ। हस्, धन्यवाद। आजको मेसेज यति नै। म तपाईँको लागि प्रार्थना गरिदिनेछु। प्रश्न प्रतिक्रियाको लागि समय छ कि छैन थाहा छैन। तपाईँको प्रश्न छ भने सोध्न राख्न सक्नुहुन्छ। तर विशेष गरिकन म अनुरोध गर्छु, तपाईँले आफ्नो लागि प्रार्थना गर्नुहोस्, एकदमै महत्त्वपूर्ण छ। अब उमेर सानो छ, मेरो बेला भएको छैन भन्ने कतिलाई लाग्न सक्छ। अहिलेदेखि प्रार्थना गर्नुहोस्, प्रभु मेरो भविष्यको जीवन साथीलाई तपाईँले अहिलेदेखि पवित्र राख्नुहोस्, उसले कहिले पनि आफ्नो पवित्रतामा सम्झौता नगरेको होस्। आफ्नो सन्तानको लागि प्रार्थना गर्नुहोस्, मेरो छोराछोरीलाई तपाईँले सधैँभरि पवित्र राख्नुहोस्, मेरो हुनेवाला ज्वाइँ, मेरो हुनेवाला बुहारीको लागि प्रभु तपाईँले अहिलेदेखि नै शुद्धतामा पवित्रतामा राख्नुहोस्, उसलाई जोगाएर राख्नुहोस्, उसले कहिले पनि आफ्नो नैतिकतामा सम्झौता नगरोस्। र तपाईँले आफ्नो लागि पनि प्रतिज्ञा गर्नुहोस्, प्रभु तपाईँले यो जुन सिद्धान्त मलाई सिकाउनु भयो, तपाईँको सिद्धान्तमा म आज्ञाकारी भएर विश्वासयोग्य भएर तपाईँले जो निर्णय गर्नुहुन्छ त्यो मेरो लागि बेस्ट हो भन्ने कुरालाई विचार गरेर तपाईँको निर्णयलाई म स्वीकार्नेछु, तपाईँको निर्णयलाई म पछ्याउनेछु, तपाईँको निर्णयमा म प्रतीक्षा गर्नेछु। है, यो प्रतिबद्धता प्रभुमा कायम गर्नुहोस्। म विश्वास गर्छु प्रभुले जुन व्यक्ति दुराउनुहुन्छ तपाईँ फर्केर हेर्दा कहिले पनि तपाईँले पस्ताउने दिन तपाईँको लागि आउँदैन। सधैँभरि प्रभुलाई धन्यवाद दिनुहुन्छ, धन्यवाद प्रभु यो व्यक्तिको लागि। जीवनमा सधैँभरि सहिलो हुन्छ भन्ने जरुरी छैन, कहिलेकाहीँ गाह्रो हुन्छ, सङ्घर्ष हुन्छ, कठिनाइका दिनहरू आउन सक्छ। तर पनि जो व्यक्ति परमेश्वरबाट हो भन्ने कुरा तपाईँमा निश्चित छ भने जुनसुकै गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि तपाईँलाई अघि बढ्ने उत्साह मिल्छ कि तपाईँलाई थाहा थियो प्रभुले जुटाउनु भएको, प्रभुले दुराउनु भएको। अनि त्यो सम्बन्धमा प्रभुले आशिष दिनुहुन्छ, त्यो सम्बन्धबाट प्रभुले आफ्नो महिमा गर्नुहुन्छ। हुन्छ, तपाईँ पहिला प्रार्थना गर्नुहोस् आफ्नो निम्ति। अघि तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो सन्तानको लागि प्रार्थना गर्नुहोस्, उनीहरूको भविष्यको जीवनसाथीको निम्ति। र आफू पनि विवाहित छैन भने तपाईँ प्रार्थना गर्नुहोस्। विवाहित हो भनेदेखिलाई यो त मेरो लागि हो भनेर फेरि मक्ख परेर नबस्नुहोस्। विवाहित छ भनेदेखिलाई एकचोटि विवाह गरेपछि फेरि अर्को विवाहको विकल्प हामीलाई प्रभुले दिनुभएको छैन। अनि तर हामीले आफ्नो भाइ बहिनीहरूलाई, मण्डलीमा हाम्रो जवान जवानीहरूलाई गाइड गर्ने यो प्रिन्सिपलहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो वर्णन गरेर आउनुहोस्, प्रार्थना गरौँ। तपाईँ आफ्नो लागि प्रार्थना गर्नुहोस् प्रभुमा। आज प्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ भनेको लागि, तपाईँले गलत निर्णय गरिसकेका छ भनेको लागि पश्चाताप गर्नुहोस् प्रभुलाई। अविश्वासीको सम्बन्धमा तपाईँ अघि बढिसक्नु भएको छ भने पश्चाताप गर्नुहोस्, निर्णय गर्नुहोस्, प्रभु जबसम्म त्यो व्यक्ति विश्वासमा आउँदैन यो सम्बन्धमा म कहिले पनि बढ्ने छैन, किनकि अविश्वासीसँग एउटै हलोमा नजोत भने तपाईँको आज्ञा बमोजिम म आज्ञाकारी भएर तपाईँमा विश्वासीको साथ जिउँछु भनेर पश्चाताप गर्नुहोस्, प्रभुलाई प्रार्थना गर्नुहोस्। किनकि मैले भनिहालेँ यो चाहिँ नि जीवनमा यति महत्त्वपूर्ण, पेसा छोड्न फेर्न मिल्छ, पढाइ फेर्न मिल्छ, तपाईँले घर फेर्न मिल्छ, तर परिवार फेर्न मिल्दैन विवाह गरेपछि। यो त एकचोटि तपाईँले कटिसकेपछि त्यो पुल भट्कियो भनेर सम्झिनुपर्छ, अब फर्किनुको लागि त्यो पुल छैन त्यहाँ। अघि once you have crossed the bridge, the bridge has been broken, no turning back. अब फर्किन्छु मलाई मन परेन भने त्यो अप्सन प्रभुले बाइबलमा दिएको छैन। त्यस अर्थमा यो महत्त्वपूर्ण निर्णय हो जीवनको। अनि यसको लागि चाहिँ प्रभुमा प्रतिबद्ध भएर प्रभुको प्रतिज्ञालाई विचार गरेर प्रभुमा प्रार्थना गर्नुहोस्। प्रभुले दुराउनु भएको व्यक्तिलाई प्रभु तपाईँले मलाई गाइड गर्नुहोस् र तपाईँले जो व्यक्ति छान्नुहुन्छ म त्यसमा विश्वासयोग्य हुन सकौँ, तपाईँको समयलाई पर्खिन सकौँ र पवित्रतामा हाम्रो विवाह भएको होस्, अधर्म अपवित्रबाट हामीलाई जोगाउनुहोस् है। यो कुरालाई तपाईँले प्रभुमा राखेर प्रार्थना गर्नुहोस्। म अन्त्यमा क्लोजिङ प्रार्थना गर्छु ल। आओस् प्रार्थना गरौँ केही समय।
स्वर्गीय पिता, म तपाईँको चरणमा आउँछु। अहिले यस घडी म धन्यवाद चढाउँछु तपाईँको निगाहमा। धेरै लामो समयपछि तपाईँका छोराछोरी प्रभु मण्डली परिवारसँग फेरि यो सङ्गतिको मौका दिनुभयो अनि धन्यवाद चढाउँछु प्रत्येक छोराछोरीको लागि जसलाई तपाईँले आफ्नो अनन्तको राज्यको लागि छान्नुभयो, अनन्तको महिमाको निम्ति, अनन्तको उद्देश्यको निम्ति तपाईँले रोज्नुभयो र संसारमा एउटा एउटा मिसन काम दिएर जिम्मेवारी दिएर राख्नु भएको छ। प्रत्येकजना तपाईँ प्रभुको बोलावटमा मिसनमा विश्वास गर्न सकुन्। विशेष गरी विवाहको सम्बन्धमा म प्रार्थना गर्छु पिता, हतारमा आएर भावनामा आएर गलत निर्णय गर्नुबाट जोगाउनुहोस्। तपाईँले प्रत्येक छोराछोरीहरूलाई प्रभु पवित्रतामा, शुद्धतामा, तपाईँको आज्ञाकारितामा, तपाईँको अगुवाईमा सही निर्णय गर्नको लागि तपाईँले गाइड गर्नुहोस् पिता। छोराछोरीहरूलाई कहिले पनि प्रभु त्यो सम्झौताको जीवन उनीहरूबाट नभएको होस् प्रभु। शुद्धतामा, पवित्रतामा विश्वास पाउनेले कहिले पनि सम्झौता नगरोस् र तपाईँ परमेश्वरमा स्थिर भएर विश्वासी भएर आज्ञाकारी भएर महिमा हुने तपाईँले जीवन दिनुहोस्। विगतमा कुनै गल्ती भएको छ भनेदेखिलाई पनि तपाईँले चूर्ण पश्चाताप हृदय दिनुहोस् प्रभु। तपाईँले क्षमा गर्नुहोस् र तपाईँ परमेश्वरले फेरि सुधार गरिकन पुनर्स्थापन गर्नुहोस् र आफ्नो छोराछोरीलाई तपाईँ परमेश्वरको सत्यतामा, धार्मिकतामा, आज्ञाकारिताको मार्गमा डोर्याउनुहोस्। तपाईँले हर तवरले आशिष दिनुहोस्। धन्यवाद चढाउँछु। सबै बिन्ती प्रार्थना यीशु प्रभुको नाममा, आमेन। हस्, जय मसीह, धन्यवाद। प्रभुले आशिष दिनुहोस् तपाईँहरू सबैलाई।
धन्यवाद आदरणीय पास्टर विजय कर्माचार्यज्यू, Himalayan church of Christ स्कुलबाट हुनुहुन्थ्यो। उहाँ लेक्चरर पनि हुनुहुन्छ र त्यसरी विभिन्न शिक्षाहरू दिइरहनु भएको छ, चर्चमा सेवकाई गरिरहनु भएको छ र हामी जस्तो जवानहरूको बिचमा उत्साहको वचन आज लिएर आउनुभएको छ। साँच्चै आज हाम्रो जीवनमा तिनवटा कुरा एकदमै महत्त्वपूर्ण छ। Who is my master, who is my mate and who is my mission. है, हामी कसको दास भइरहेका छौँ र हाम्रो सङ्गत, हाम्रो जीवन कोसँग बितिरहेको छ र हाम्रो मिसन के छ। र दोस्रो कुरा आज हामीले हेरिरहेका थियौँ, who is my mate, कसलाई चाहिँ हाम्रो जीवन हामीले चुनिरहेका छौँ। एकदमै जीवनको लागि, आत्मिक जीवन, शारीरिक जीवन दुवै कुराको लागि एकदमै महत्त्वपूर्ण शिक्षा थियो आज हाम्रो लागि, हाम्रो जवानहरूको माझमा। धन्यवाद दिन चाहन्छु पास्टरबालाई। र त्यस्तै आज सञ्चालन गरिदिनु हुने दाइ हुनुहुन्थ्यो हामीहरूसँग, राज श्रेष्ठ दाइ मलेसियाबाट हुनुहुन्थ्यो। सुरुको गीत गाएर हामीलाई सहयोग गरिदिनु भयो श्री ब्रदरले, त्यस्तै आराधनामा बुद्धिमान ब्रदरले सहयोग गरिदिनु भयो र त्यसै गरी हामीहरूलाई नृत्य पनि आज हामीलाई देखाउनु भयो रोबिन ब्रदरले। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीहरू आज मात्र कोही जोडेका छौँ भने हजुरले आफ्नो परिचय दिन सक्नुहुनेछ। मैले यहाँनिर हाम्रो हन्ना विक सिस्टरलाई दिएको छु। सायद उहाँ कुवेतबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै स्वागत छ। त्यस्तै गरी कुमारीजी पनि हुनुहुन्छ, हजुरलाई पनि स्वागत भन्न चाहन्छु। अनि सायद हामीहरूसँग यति नै हुनुहुन्छ होला आज जोड्नु भएको। हजुरहरूलाई पनि आउने दिनहरूमा फेरि पनि हामीहरू स्वागत गर्न चाहन्छौँ। हामीलाई हन्ना दिदीले यहाँ मेसेज गर्नुभएको छ, जय मसीह भनेर उहाँले पठाउनु भएको छ। जोइन हुनुभएको लागि धन्यवाद। र अब हामी विशेष गरी प्रार्थनाको समयमा आएका छौँ। हजुरहरूले आफ्नो प्रार्थनाको विषयहरू राख्न सक्नुहुन्छ र यो सँगसँगै हामी फेसबुक लाइभलाई पनि इन गर्दैछौँ। जतिजना जुड्नुभयो, आशिषित हुनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी फेरि भोलि यही समयमा आउनेछौँ र यो समय हामीहरू प्रार्थनाको विषयमा जानेछौँ। हजुरहरूको केही प्रार्थना छ भने हामीलाई च्याट बक्समा छोड्न सक्नुहुन्छ र हामीहरूले यहाँ पनि प्रार्थनाको विषयहरू राख्नेछौँ। यो समय म तपाईँहरूलाई दिन चाहन्छु। केही प्रश्नहरू छन् भने पनि राख्न सक्नुहुन्छ है, हामी छोटो समयमा। हुन्छ, सायद हामीहरूको विषयहरू नयाँ त्यस्तो केही पनि छैन। हामी पुरानै विषयहरूलाई प्रार्थना सम्झिनेछौँ हाम्रो फेलोसिपको लागि र जोड्नु भएको छैन हामीसँग उहाँको लागि नै हामीले प्रार्थना सम्झिनेछौँ। विगतको दिनमा उहाँहरू बिरामी हुनुहुन्थ्यो र त्यस्तै गरी त्यो बोल्न चाहिरहनु भयो।
जय मसीह सबैजनालाई। म हन्ना कुवेतदेखि, भन्न त नाम पर्दैन, मैले त्यहाँ च्याटमा छ नाम।